नमस्ते सेवा, यहाँलाई स्वागत छ। आज चाहिँ हामी गङ्गामुनमा आएका छौँ। कस्तो रमाइलो रहेछ जे होस् घाममा।
स्वर्णिका 안녕 우산। स्वर्णिका तिमी कहाँ आएको भन त? ए के गर्नु आएको नि?
मेरो बाबाले यहाँ पानी हेर्ने भनेर आएको थियो।
ए त्यो भनेर पाएको। अनि किन यति राम्री देखिनु भएको त नि चस्मा लगाएर कति सुहाएको नि?
मेरो होइन, धेरै सानो छ।
ए त्यसो पो हो।
जोप्सी मिकी हो।
अँ जोप्सी मिकी। ए जोप्सी मिकी दादा।
अन्त तलतिर हेर्दा चाहिँ यस्तो दामी देखिँदो रहेछ, छाताहरू पनि ओढ्न पाउँदो रहेछ। वा कस्तो राम्रो देखेको भ्यू। जाडोमा चाहिँ आएको हो, गर्मी आएको थिएन। दामी गर्मीमा पनि हुँदो रहेछ। पानीमा खुट्टामा डुबाएर बस्नु पाइन्छ। हामी चाहिँ भिडियो बनाइरहेको छौँ यसरी। उता जाने भनेर त्यहाँबाट झर्ने ठाउँ त छ, स्टलर झर्ने ठाउँ नभएर।
रमाइलो लाग्यो गरिदिन्छु नि यहाँ।
टिक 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 हिँड्दैछ बहिनी। हिँड लु, हिँड हिँड।
तल झर्नुलाई यता आइरहेको छौँ। यहाँ बाटो खोज्दै खोज्दै आएको छु। रमाइलो पनि भइरहेको छ। कति मजाले फुलहरू पनि फुलेको रहेछ। हाम्रो नानी पनि तल हेरिरहेको छ, रमाइलो लागेको छ फुच्चुलाई। यहाँ परबाट झर्ने ठाउँ रहेछ। कस्तो मजाले हावा पनि चलेको, फुरुरु शीतल भएको। बेलुका बेलुका पनि हुँदैछ, दिउँसो गर्मी हुन्छ भनेर बेलुका बेलुका आएको। रमाइलो भइरहेको छ हामीलाई। हावा चलेर यसरी फुरुरु फुलहरू पनि हल्लाएको छ। हाम्रो छोरी रमाएर कुदिरहेको छ पुरै मक्ख परेर। छोरा पनि खुसी हुँदै आइरहेको छ। नानी चाहिँ अघि अघि गइरहेको छ, स्वर्णिका नानी चाहिँ। पानीको फोरा यस्तो दामी देखेको छ यहाँ त, झन् शीतल। उतै पर हाँस पनि पुरै खेलिरहेको, यस्तो पानीको फ्रेसमा पनि कति मजाले दामी। अब त्यो हाँसलाई पनि
आऊ छिटो हेल्प गर, चस्मा लगाऊ त।
आज चाहिँ हाम्रो राई महिला भएकोले सजिलो भएको छ बच्चाहरू हेर्नलाई पनि। हामी चाहिँ तल झर्नुलाई पर गइरहेको छौँ। परबाट तलतिर झर्ने रहेछ, यो बारदेखि मुनि गयो भने झर्ने ठाउँ रहेछ। त्यही भएर गइरहेको छौँ। केटाकेटीहरूसँग आउँदैछ। नानीले पनि पुरै हेल्प गर्छु आन्टी भनेर हेल्प गरिरहेको छ।
छोरा पछि पछि आइरहेको छ, छोरी पनि रमाएर के गरौँ के गरौँ भइरहेको छ, त्यही भएर आइरहेको छ।
यो को यति राम्री? ओ ह्यान्डसम, त्यो मोबाइलमा हेर त, ह्यान्डसम राखो।
आमा बाबा मलाई बोक्नुहोस् भनिरहेछ मेरो छोरीले। बाबा भनेपछि त पुरै प्यारी हो नि त बाबाको, त्यही भएर बोकी मागेर बाबा छोरी
झर्ने ठाउँ पनि नानीले पत्ता लगाइ।
छोरा अगाडि बढिरहेको छौँ हामी चाहिँ। त्यहाँ अगाडिबाट चाहिँ यहाँबाट चाहिँ झर्ने ठाउँ रहेछ, तलतिर सबै आइरहेको छ, हामी पनि झर्छौँ।
आएको छ, रमाइलो छ, तर रमाइलो लाग्छ।
यो स्ट्रलर थिएन भने चाहिँ सिधै झरिन्थ्यो तलबाट। नानी अघि अघि गइरहेको छ। अब तल झरेर नानीको बाबा र मम्मीलाई पनि खोज्छौँ कता हुनुहुन्छ। मम्मी चाहिँ अघि नै आउनुभएको, हामी मात्रै ढिलो आयौँ। ढिलो भयो आउँदा आउँदै जाम भयो, त्यही भएर नानीको मम्मी चाहिँ बिचरा 3-4 घन्टै पर्खिनु भयो होला जस्तो लाग्यो। कता हुनुहुन्छ अब गएर खोज्नु पर्ला।
यसले मार्क गरिसक्यो पानीमा पस्नु भन्ने।
तर चिप्लेर लड्छ नि, पस्नु मिल्दैन। हँ?
वाउ, यहाँ तल झर्दा कति राम्रो फुल फुलाएको रहेछ।
भयो, मान्छे देख्छ।
यस्तो भित्तामा दामी, कस्तो दामी, चारैतिर मान्छेहरू खुट्टा डुबाएर बसिरहेको छ। यहाँ लाइब्रेरी, आउटडोर लाइब्रेरी भएर सबैजना पढिराख्नु पनि भएको छ। वाउ, कस्तो दामी भित्तामा फुल फुलाएको रहेछ। यहाँ चाहिँ दामी रहेछ, सबैजना बुक हेरेर बसिरहेको छ। वरपर अघि झर्दाखेरि यहाँबाट झरेका छिटो हुन्थ्यो, 2 मिनटको काम हो, तर स्ट्रलर भएकोले हामी चाहिँ परबाट झऱ्यौँ, निकै पर गएर झर्ने ठाउँ चाहिँ यहाँबाट पनि छ रहेछ। सबैजना कुर्सीमा बसेर बुकहरू पढिरहेको छ। हामी चाहिँ कता हुनुहुन्छ भनेर खोजिरहेको छौँ जोडीहरूलाई, कता जानुभयो, यता परतिर खोज्नु आएको नि हामी चाहिँ। परबाट कता जानुभयो देख्दैनौँ। नानी पनि कता जानुभएछ त मेरो बाबा आमा भनेर भन्दैछ। त्यही भएर अघि गएर खोज्नु पर्ला, परतिर पो हुनुहुन्छ कि एकान्ततिर भनेर आइरहेको छौँ। यता परतिर चाहिँ यस्तो रहेछ, यताभन्दा चाहिँ परतिरै मान्छे बढी रहेछ।
स्वर्णिका।
यहाँ पनि पुरै कलकल कल पानी बगिरहेको छ, दुईपट्टि हिँड्ने ठाउँ बस्ने ठाउँ बनाएको रहेछ। यता चाहिँ मान्छे कम रहेछ। पारी जानेहरूलाई चाहिँ यसरी ढुङ्गाहरू राखिदिएको छ, मजाले पढ्न सकिन्छ। यस्तो पारी जाँदाखेरि चाहिँ यस्तो देखिन्छ, पारी र वारी उस्तै नै छ, तर पारी जाँदा चाहिँ यस्तो देखिन्छ। हामी बसेको चाहिँ वारी हो, यो चाहिँ पारीपट्टि चाहिँ यस्तो छ, कति मजाको छ। यहाँ पनि टक्क बिल्डिङहरू देखिन्छ। यसको मुनि चाहिँ बसेर सबैजना।
बाबु त्यस्तो नगर न, बहिनीलाई बिर्सिन्छ। यहाँभित्र बस्नु पाएको भएर रमाइलो
यहाँ चाहिँ पानीमा खुट्टा डुबाउँदा पुरै शीतल भइरहेको छ, हामीलाई मजा आइरहेको छ। चिसो पानी, फुरुरुको हावा चलिरहेको छ। हामी तिनजना चाहिँ त्यसरी चाहिँ यता बसिराख्नु भएको छ। उता पनि डाक्टर साहब र राई माइला पुरै बुक पढिराख्नु भएको छ लाइब्रेरीमा।
यहाँ बुक पढ्नु भएको, धेरै पढन्ते हुनुहुन्छ उहाँ चाहिँ, एकदम पढ्नुहुन्छ।
तर नाटक को
सर त धेरै पढ्नुहुन्छ।
सबै बुझिसक्यो होला कि हेर्दै।
सोल आउटडोर लाइब्रेरी हो यो चाहिँ।
कस्तो मजाको के खोलामा बसेर बुकहरू हेरेर आनन्दै बस्ने ठाउँ, लालटिनहरू बाल्ने बेलुका भएपछि कति राम्रो बनाएको खोलालाई पनि।
बाबाले छोरीको कति कति सेवा गर्नु सक्नुभएको होला।
यसरी बुकहरू पनि कति मजाले राखेको छ। उता फुल फुलेको, यता बुकहरू पुरै बसेर पढ्न मिल्ने टक्क बुकहरू राखिदिएको। यसरी चट्ट सबैजनाले बुकहरू हेरिरहेको छ। दामी बनाएको ठाउँ चाहिँ। जाडोमा पनि यहाँ चाहिँ पुरै कस्तो डेकोरेसन गर्छ हिउँहरूकोहरू गरेर। क्रिसमसको बेलातिर धेरै रमाइलो हुन्छ त्यो बेला यहाँ। के अरे गर्मीमा पनि रमाइलो हुँदो रहेछ। लाइब्रेरीको बुकहरू, छाताहरू, लालटिनहरू बालिदिएर एकदम आनन्द आउने। केटाकेटी भोक आयो अरे, त्यही भएर हामी चाहिँ खाजा खुवाउन लगिरहेको छौँ। यहाँ पनि यसरी पानीहरू जाने बनाएको कुलो जस्तो छागा सरर झरिरहेको छ, शीतल भएको यो छागाको आँसुमा आनन्द आयो। दामी बनाएको। यो बेलुका भएपछि भरे लाइट बल्छ छागामा पनि। वरपर चाहिँ यस्तो छ। हामी चाहिँ खाजा कहाँ खाने भनेर खोजिरहेको छौँ। केटाकेटीहरू चाहिँ रामेन नै खाने भनिरहेछ, त्यही भएर हामी चाहिँ बेलुकाको भ्यू हेर्ने भनेर फेरि तलतिरै झरिरहेको छौँ।
बाबु
यहाँबाट तल झरेर फेरि भिडियो बनाउनेलाई पुरै म चाहिँ यसो गरेको नि हिरोनी जस्तो मोटी मान्छे। यहाँ चाहिँ पुरै कति मजाले इन्द्रेणी जस्तै बनाएको लाइटले गर्दाखेरि चट्ट यस्तो बनाएको। यहाँ चाहिँ पानी, यतातिर पनि पुरै बसेर पढ्ने ठाउँ। बेलुका भइसक्यो, त्यही भएर लालटिनहरू बालिरहेको छ, लाइटहरू। कस्तो आनन्दहरू। बेलुका चाहिँ यस्तो देखिँदो रहेछ सोल आउटडोर लाइब्रेरी चाहिँ। बेलुका भइसकेको छ, त्यही पनि उजेल उजेलै देखिन्छ। हामी चाहिँ यहाँ भिडियो बनाएर दुईजना चाहिँ, एकजना चाहिँ मोबाइल हेर्दैछ, अरू चाहिँ बुकहरू हेर्दै। यस्तो लालटिन अनि बुक छेउमा टक्क बस्ने ठाउँ, कस्तो रमाइलो हुँदो रहेछ। जे होस् यो चाहिँ जाने जाने खालको ठाउँ नै रहेछ।
लालटिन बालेर है कस्तो राम्रो। के भन्नुहुन्छ यसलाई? लालटिन नै भन्नु?
लालटिनै भन्छ, ल्याम्प पनि भन्छ।
ए अँ, ल्याम्प त इङ्ग्लिसमा नि, लालटिन नेपालीमा। होइन, अलिकति भाषा मिल्दैन नि त। तपाईँ चाहिँ अब जे तपाईँहरूको अरू अर्को भाषा छैन, ठ्याक्क मिल्छ, राम्रो होइन, शुद्ध। हाम्रो अरू पनि आफ्नै भाषामा भनिन्छ क्या, म त्यो शुद्ध बोल्दिनँ नि। यो नानी अब शुद्ध बोल्दैन।
के बालेर
होइन, सोनीको नानी अब के अरे प्योर नेपाली बोल्दैन के, म जस्तै हो कि होइन भन त। तिमी पनि त्यस्तै हो, नेपाली बोल्न जान्न छौ, त्यस्तो हो नि, हो नि, किन होइन नि?
रेनबो होइन, रेनबो हो।
अरे
बाबा फेरि भनेर इजरायल।
हामी चाहिँ त्यहीँ बसेर फर्किरहेको छौँ। अब चाहिँ जाने भनेर रात परिसकेको छ, त्यही भएर अब जानु पर्ला भनेर फर्किरहेको छौँ। यो चाहिँ ट्रेनको रहेछ। यहाँ ट्रेन चढेर जाने भनेको त एलिभेटरै छैन रहेछ। अब अर्को ठाउँ गएर खोजेर झर्नु पर्ला। यहाँ झर्नु चाहिँ अलिक गाह्रो छ स्टलर भएकोले परतिर जानु पर्ला भनेर खोजिरहेको छौँ। कता छ कुनै एलिभेटर? भए त हिँडेर भए त यहीँ थियो रहेछ, परतिर छ कि भनेर गइरहेका छौँ हामी चाहिँ। यहाँ पनि खोजेको, यहाँ पनि छैन रहेछ एलिभेटर। पारिपट्टि छ कि भनेर पारिपट्टि अब खोज्दैछौँ, खोज्दै खोज्दै जाँदैछौँ। यता यहाँको चाहिँ यस्तो देख्दो रहेछ यतातिरको भ्यूहरू चाहिँ। यहाँ पनि पुरै पानीको फोराहरू बनाएको रहेछ। उमा त केटाकेटी रमाइरहेको छ। त्यस गर्मीमा त रमाइलो।
सोनिका यता हेर।
एलिभेटर खोज्दै खोज्दै यहाँसम्म आइपुगिसक्यौँ हामी चाहिँ। कता छ, उता छ कि यता छ कि भन्दै खोज्दै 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 हेर्दै हेर्दै आइरहेको छौँ। एलिभेटर कता छ भनेर पुरै खोजिरहेको छौँ, थाहा नभएर हो नयाँ ठाउँमा। त्यही भएर यसो गर्दै हामी चाहिँ भेटेर पनि ट्रेन स्टेसनमा आइसक्यौँ। छङ्रो सामगा हुँदै जाने हो हामी चाहिँ, त्यही भएर पर्खिरहेको छौँ ट्रेनलाई, आएपछि जाने भनेर पर्खिरहेको छौँ। नानीले हाम्रैपट्टिबाट जाउँ आन्टी भन्दैछ, कताबाट हुन्छ हामी चाहिँ अर्कै ठाउँबाट एक्सचेन्ज गर्छौँ। मेरो भिडियो के कस्तो लाग्यो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु।